क्लासरुम इन्भाइरोमेन्ट चाहिँ एकदमै मस्ट हो कि यो अब शिक्षालाई सुधार गर्नको लागि। बाहिरतिर हेऱ्यो भने चाहिँ, अब सिभिक भोइसबाटै हेऱ्यो भने यो मौलिक हक नै हो, होइन? संसारभरि नै शिक्षालाई चाहिँ मौलिक हककै रूपमा लिएको छ। हाम्रोमा पनि छ, मैले अघि पनि भने होइन, यो मौलिक हक भएको कारणले गर्दा चाहिँ माध्यमिक तहसम्मको शिक्षा त स्थानीय पालिकाहरूले नै हेर्ने भनिदिएको छ। अझ लोकल करिकुलम पनि बनाउन पाउँछ उनीहरूले, लोकल एजुकेसन प्लान बनाउन पाउँछ। तर हामीले चाहिँ सबैतिर पार्टिसिपेटरी के अरे प्लानिङ प्रोसेस भनिराख्ने बेलामा पनि शिक्षामा पनि उनीहरूले भन्न त हामी पार्टिसिपेटरी प्लानिङ नै गरिरहेछौँ भनेर भन्छ, तर त्यो पार्टिसिपेसनको एङ्गल के हो त? सिभिल सोसाइटी भनेर जस्तै तपाईँ म त अलिकति विद्वत छौँ रे, ल भनौँ हामीलाई अलिकति जानकारी छ, हामी बस्छौँ रे। तर जसको बच्चा चाहिँ आज स्कुल जान पाइरहेको छैन, ऊ त्यो फोरममा गएर यो मेरो मौलिक हक हो, मेरो बच्चालाई चाहिँ निःशुल्क शिक्षा पाउनको लागि चाहिँ यो प्लानमा लेख्नुपर्छ, यो योजनामा लेख्नुपर्छ, यो कार्यान्वयनमा आउनुपर्छ भनेर भन्नको लागि उसको आवाज छ कि छैन, त्यो आवाज दिने प्लेटफर्म छ कि छैनमा पनि त डिपेन्ड गर्छ नि त। त्यसैले चाहिँ यो चाहिँ के भन्छ, एउटा त सिस्टम बनिसकेको छैन, जतिसुकै हामीले अटोमेटेड प्र्याक्टिस गर्न खोजिरहेछ भनेर भन्यो भने पनि त्यो एउटा भयो। दोस्रो चाहिँ सरकारको नीति निर्माणको तहमा चाहिँ यो कुरालाई चाहिँ पार्टिसिपेटरी प्रोसेसबाट निड के हो आइडेन्टिफाई गरेर चाहिँ जुन योजना बनाउने भनेर हामीले भनिरहेछौँ नि, त्यो कुरामा पनि अलिकति के अरे कमजोरी चाहिँ छ।